मैले कसरी झुक्काइ के बिचरा यहीँ त्यस दिन हजुर हजुर त्यही हो।
त्यही केटा हो त्यो राम के अरे?
त्यस दिन त्यो मेनुकाको नन्दले त्यो मान्छे त्यो त भागेर गई थिए, अर्कैसँग लाए जस्तो ला हामीलाई भागेर गई थिए, दाइको सल्लाह छैन भनेको भए मैले रोकिदिन्थेँ। मेनुकाले फेरि, मेनुकाको नन्दले फेरि अब दाइ इन्डिया हुनुहुन्छ, दाइसँगै जानुभयो होला भाउजू, फेरि ऋण लाखा तिनीहरूलाई भने नि होला त नि भने 32-33 वर्षकी मान्छे
त्यो झुकाएर गएको क्या।
ए भनेपछि त्यो मेनुका दर्जी त्यो राम छेत्री, त्यही छेत्री यो फोटै हो त त्यही?
छोडिदिउँ हामीले। हो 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 एकदम हो। यो फोटो चाहिँ अलि पहिला खिचेको फोटो होला सर, तर त्यो राम छेत्री भन्ने त रक्सी खाएर मरिसकेको मान्छे जस्तै देखिन्थ्यो क्या, एकदम रक्सी खाएर मुख फुल्लिएको है।
ए अँ अँ
त्यो आइमाईले नि हात काटी कि हातमा चोटेछ, अनि किन काटेछौ त हात, ऋणले गर्दा टेन्सन हुन्छ त्यही भएर काटेको भन्ने।
अँ
मलाई त्यो केटीको फोटो हालिदिनु त।
ए हुन्छ बहिनी।
हजुर हजुर,
ए म अघि बोलेको के, म देवेन्द्र लिम्बू। तपाईँ माइत?
त्यो दाइ तिनी त्यो केटीको फोटो पठाइदिनुहोस् तपाईँले।
अँ
पन्जाबमा नि त्यहाँ नेपाली एकता समाज छ, हामीले कतिजना केटीलाई त्यहाँबाट निकालेछौँ के।
हजुर,
अँ अँ
त्यहाँ पनि मैले यो फोटो पठाइदिन्छु, तपाईँले त्यहाँ जहाँ हुलिया लेखाउनुहुन्छ नि र त्यो निवेदन मलाई पनि पठाइदिनु, मैले त्यो निवेदन सहित फोटो पठाइदिन्छु के।
अँ अँ
रोक्सी खाएर एकदम गनाउने, राख्ने लायकका पनि नै, हेर्नुहोस् त्यस्ता खालका त्यहाँ राखिदिन्थ्यौँ।
ए
तब नि हामी भोलिसम्म आउँछौँ पर्सिसम्म आउँछौँ, राखिदिनुहोस्, हराइकी हो त्यो घरबाट भागिछ भनेको हामीले राखिदिन्छौँ, हाम्रो पैसा खाएर भागिछ रोकिदिनुहोस् न म्याडम भनेर बाहिरकाले भन्दा त कहाँ रोकिदिन्छौँ त हामीले। घर फ्यामिलीले हाम्रो घरको मान्छे हरायो बेचबिखन पर्न सक्ला, हामीले बेचबिखन।
त्यही त होइन, यसो नि त मेरो विचार चाहिँ माइती नेपालले अलिकति फोटो क्लिप गरेर के न के गर्नुभएको राम्रो हुन्थ्यो भन्नु मात्रै खोजेको त्यो।
होइन सर, यस्तो के अहिले नि अहिलेको कानुनमा के छ सर, मान्छेको अनुमति बिना हामीले फोटो खिच्न पाइन्न, त्यो आइने एकदम घमण्डी।
अँ
हेर्नु
होइन, त्यो केही हुन्न के, त्यो मान्छे खोज्नु पाइन्छ के।
हामीलाई नखिच्नु भन्छन्, हाम्रो नियम छैन सर, कसैको अनुमति बिना हामीले फोटो खिच्न मिल्दैन।
अँ अँ
फोटो खिच्यो भनेको झगडा गरी मसँग हामीलाई कसैले फोटो खिच्यो भने हामीलाई कारबाही हुन्छ नि त, जबरजस्ती खिच्यो भने।
अँ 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 के हुन्न, के हुन्न, त्यो तपाईँहरू एउटा माइती नेपाल भनेको इन्डियामा बेचबिखन र वेश्या विरोधी रोक्ने हो नि त तपाईँहरूले।
अब त्यसलाई बेचबिखनमा पर्नेवाला त्यो बेचबिखन गर्ने त ऊ होइन नि त, त्यो आइमे त। ए त्यसरी अब हिँड्यो बुढासँग जाने भने बुढा पनि त्यही बेलामा बुढाको आइडीबाट फोन गर्न खोज्यौँ, त्यो बुढो पनि अनलाइन नै हेर्नुहोस्। आमालाई फोन गर्न खोज्यौँ, आमाको नि नम्बरै नलाग्ने, एउटा दुइटा दिदी बहिनीलाई पनि कुरा गराएको उसले चाहिँ।
ए हुन्छ हुन्छ, ल हुन्छ हुन्छ। दर्शकबिन, यी सानसानो बच्चा छोडेर मेनुका दर्जी धरान 11बाट चाहिँ यो घरबाट उहाँ बुटोल हुँदै इन्डिया भारत, जहाँ चाहिँ माइती नेपाललाई 4 घन्टा पक्रेर आएछ। माइती नेपालसँग मैले फोन गर्दा ती छेत्री राम छेत्री भन्नेसँग त्यो भारत छिरेको रहेछ। त्यो पनि के भन्ने ठाउँ अरे, पन्जाब भन्ने ठाउँमा।
पन्जाब भन्ने ठाउँ हो।
अब यो चाहिँ के छ भने बच्चाहरू बिजोग छ र मेनुका दर्जीको आमा पनि यहाँ हुनुहुन्छ र उहाँको दिदीले पनि खोज्दै हुनुहुन्छ वास्तवमा किन त्यसरी गएको हो भन्ने कुराको प्रत्यक्ष कुराकानी गर्छौँ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। यहाँ खोल्नु त। अनि अब म उहाँको मम्मी र उहाँको श्रीमानसँग प्रत्यक्ष कुराकानी गर्छु, भएको के हो होइन। नमस्कार,
नमस्कार, मेरो विकास परियार।
हजुरको नाम? विकास परिवार।
हजुर,
तपाईँको श्रीमतीको नाम?
मेनुका दर्जी।
तपाईँको चाहिँ घर यो धरान 11 हो।
हजुर, धरान 11।
अनि के भएको थियो खासमा तपाईँ?
खासमा अब म चाहिँ इन्डियामा काम गर्थेँ। अब त्यही टिकटकमा लभ परेको रहेछ त्यो केटासँग। अब पछि मलाई चाहिँ अब त्यस्तो थाहा भएन। पछि मलाई एकैचोटि ऊ हिँडेपछि मात्रै भनौँ मैले बिहे गरेँ भनेर। पछि इन्डिया छिरिसकेपछि बिहे गरिसकेँ भनेर मलाई मेसेज आएको थियो फोनमा। अब पछि थाहा पाउँदाखेरि अब पहिला गएको रहेछ, म पहिला गएँ बकाइदा, मलाई नखोज्नु भनेर इन्डिया छिरिसकेपछि डाइलेक्ट दियो मलाई त्यसरी।
अनि तपाईँको यो छोरा हो, कति वर्षको?
यो 5 वर्ष पुग्यो, छोरी 9 वर्ष पुग्यो।
उता छोरी? ए पक्नै उहाँको दिदीले फोन गर्यो, मेनुका दर्जीको दिदीले।
हुन्छ।
हेलो।
हेलो हजुर।
नमस्ते बहिनी।
हजुर नमस्ते।
ए मेनुका दर्जीको दिदी हो तपाईँ?
हजुर म दिदी हो।
ए तपाईँको मम्मी पनि आउनुभएको छ कि यहाँ तपाईँको ज्वाइँकोमा?
हजुर हजुर
अहिले मैले माइती नेपाललाई कल गरेको, त्यहाँ 4 घन्टा जति राखेको थियो अरे बुटवलको माइती नेपालमा।
हजुर
अनि त्यही भनेकै राम छेत्री अहिले हामीले फोटो पठाएको थियौँ, त्यही मान्छे नै थियो, तर अलिक लिखुते न लिखुते थियो। यहाँदेखि उनीहरू गए भन्थ्यो होइन, कसले कसको अनुमति गरेर पछि गयो अरे क्या, कसले फोन गर्यो अरे, अनि त्यो अनुमति को को अरे उहाँको नाम?
हजुर।
अब उसले आमा भनिरहेछ, फेरि यहाँ नम्बर चाहिँ फेरि अर्कै दिइरहेछ।
अब उयो ऋणवालाहरूले पनि फोन गरेको थियो अरे, उसको जस्तै पैसा जुन चलाएको छ नि,
कसले भनेको? होइन, जाँदा हुन्छ भने कसले भनिदिएको छ भने माइती नेपालले भन्छ नि।
आमा भन्
अनि तपाईँले पो भन्नुभयो रहेछ।
मसँग छैन सर। यो 14 गते, असोज 14 गते हिँडेको मेरो छोरी बिहान 4 बजे उठेर नुहाइधुवाइ गरेर यो बच्चाहरू माथि मामालामा लगेको 1.5 महिना भएको थियो। अनि कहाँ जान्छस् नानी त यतिखेर, भोलिको पर्सिको टिका छ, नजा भन्दा ज्वाइँले धरानमा पैसा पठाउनु भएको छ, टिकाको दिन मेरो बच्चाहरूलाई लगाइदिने लुगा छिटो किनिदे मेरो छोराछोरीलाई भनेर कराएर राख्नु भएको छ। पैसा निकालेर म कपडा किनेर बेलुका आउँछु, हाम्रोमा त अब बिहान आउँछ गाडी, यहाँ 12 बजे आइपुग्छ भानुचोक, यहाँबाट 2 बजे जान्छ, अनि घरदेखि पारी गाडी पुग्छ। अनि गाडीबाट झरेपछि 10 मिनट लाग्छ माइती घर माथि निस्किन हाम्रो घरमा। अनि बेलुका आउँछु मम्मी, पारी स्ट्यान्डमा मेरो छोरी लिएर लिन आउनु भनेर हिँडेको मान्छे।
तर नि यहाँ माइती नेपालले चाहिँ के भने आमाले छोडिदिनु भनेर चाहिँ छोडिदिउँ भन्ने खालको कुरा।
हजुर, यही समस्या परेर म झरेको हो यहाँ। अनि मलाई त्यही
कसले आमा बनायो कि बा?
अर्कै आमा बनाए जस्तो लाग्दैछ,
नक्कली आमा बाबुलाई नि विश्वास छ, त्यो हिँडेको दिनदेखि अनि छोरी कहाँ पुग्यो भनेर मैले 10-11 बजेदेखि फोन हान्न थालेँ। त्यो मेबिसा धरान भनेर यहाँ छोरीको नम्बर सेभ गरेको छ, ब्लक, मेरो छोरालाई पनि ब्लक, बुहारीलाई पनि ब्लक, मलाई पनि ब्लक गरेको। अनि बेलुकाखेरि हामीले थाहा पायौँ रामपुरमा मेरो बुहारीलाई म गइसकेँ, सल्लाहले मम्मीले बच्चा नहेरिदिने, म बाटो लागेँ, यो मैले मम्मीलाई नि ब्लक गरेको छु, तिमीहरूलाई सबलाई मैले ब्लक गरेको छु भनेर एउटा भोइस पठाएको थियो अरे। अनि बुहारीले सुन्दा नसुन्दा त्यसले डिलिट हानिहालेछ उताबाट।
ए अब तपाईँको बहिनी, तपाईँको नाम के पो भन्नुभयो?
हजुर, मेरो नाम सविता परियार।
सविता परियार। अब तपाईँको बहिनी मेनुका परियार भनौँ न, उहाँले चाहिँ अहिले माइती नेपाललाई मैले फोन गरेको थिएँ, अनि उसकैको मम्मी बोल्यो छोडिदिनु छोडिदिनु भनेपछि हामीले छोडिदिउँ भन्छ, फेरि तपाईँको मम्मीले मैले छोडिदिनु भनेको थिइनँ भन्छ।
हजुर हजुर, समस्या यही छ कि किनकि म यहाँबाट भोजपुर 12 गते पुगेँ, अर्को 12 गते, ऊ 14 गते हिँड्यो है त। ऊ 14 गते निस्केपछि अब हामी त सबै सँगै छौँ नि त, फ्यामिली म छु, अब मम्मी बुवा सबैजना घरमा छौँ। अनि कसैकोमा फोन ऊ 14 गते हिँडेपछि लगभग धरान 11 बजीतिर त्यो निस्क्यो। हामीले ऊ जाने गाडीलाई पनि कन्ट्याक्ट गरेको कि अब, अनि त्यो पछि 12 बज्दा नबज्दा हामी सबलाई ब्लक गर्यो कि कन्ट्याक्टमा, मम्मीलाई मलाई सबैलाई ब्लक गर्यो। अनि ब्लक गरेपछि एक किसिमको शङ्का भयो नि त, किन ब्लक गर्यो भनेर। अनि त्यो पछि हामीले त्यो पछि रेगुलर फोन यति गरेको छ, यति गरेको छ, फोन यति गरेको छ, ज्यान जाला फोन लागेन, पुरै ब्लक ब्लक। अनि लास्ट टाइम बुहारीलाई त्यही म हेरिसकेँ, अनि त्यो ऊ के अरे बुहारीलाई पठाएको म्यासेजको स्क्रिनसट बुहारीले मलाई पठायो, म जोगमुनि कटिसकेँ, अब म हिँडिसकेँ भनेर। अनि त्यो पछि सबैलाई चिन्ता भयो, एक त अब अष्टमीको दिन हिँडेको, मसिनो बालबच्चा छोडेर यसरी के अरे अब भरे आउँछु भनेर गएको मान्छे अब जोगमुनि कटे भनिरहेछ, सबैले एक किसिमको तनाव भयो नि त। भोलिपल्ट त्यत्रो चाड थियो अब दसैँमा होइन त, अनि बेलुका आउँछु भनेर हिँडेको मान्छे त्यस्तो म्यासेज गरेपछि अनि हामीलाई लगातार 2-4 दिन हामीसँग पुरै अन्धाधुन्दा कन्ट्याक्ट कोहीसँगै भएन क्या। हामी त जति बेला फोन ट्राई गरेको गरे गरे गरेछौँ, अनि कता कताबाट सुनिने कि फलाना ठाउँमा पुग्यो अरे, फलाना ठाउँमा पुग्यो अरे भन्ने। अनि हामीले आफन्त जति प्रायः सबै नै कन्ट्याक्ट गऱ्यौँ, जहाँ कन्ट्याक्ट गऱ्यौँ यहाँ आएको छैन, यहाँ आएको छैन भन्ने। तर पछिबाट बुझ्दाखेरि चाहिँ त्यहाँ चाहिँ पनि ऊ पुगेको हुँदो रहेछ, पुगेपछि त्यहाँ आएको छ नभनिदिनु भनेर ढाँट्नु लाउने रहेछ क्या।
अनि त्यो जोगमुनिदेखि चाहिँ होइन अरे, पर बुटोलदेखि चाहिँ गएछ।
हामीलाई चाहिँ त्यस्तो म्याच खबर क्या घरमा थाहा पाउन् भनेर अब उनीहरूले नखोजुन् भनेर होला।
ओ उल्टो उल्टो तपाईँहरूले उल्टो, तपाईँलाई छक्कायो उल्टो।
छकायो।
अब यिनीहरूले जोगमुनि खोजोस्, म चाहिँ बुटोलदेखि छिर्छु भनेर यस्तो चलाक।
हो, यस्तो जाल खेलेको उसले के म जोगमुनिबाट कटिसकेँ, काँकड इटहरूको गाडी चढिसकेँ भनेर खबरहरू छोडिदिने। अनि हामीसँग चाहिँ डाइरेक्ट कन्ट्याक्टमा आएन। त्यो पछि 10-12 दिन भएपछि काठमाडौँ छ अरे भन्ने हामीले सुन्यो है। अनि काठमाडौँ गाउँको बहिनीकोमा पुग्यो अरे भन्ने सुन्यो। त्यो गाउँको बहिनीलाई त्यो दिदीभाइ बस्छन् त्यहाँ, रत्न माझी भन्ने उसको दिदीभाइ बस्छन् काठमाडौँमा, तिनीहरूलाई यति फोन गरेर सोधेको, अह ज्यान जाला उनीहरूले बताएन, आएकै छैन, आउँछु भनेको थियो, आएकै छैन भनेर तिनीहरूले पनि ढाँट्यो। अनि अहिले आएर थाहा भयो कि काठमाडौँ पनि 2-3 दिन बसेको रहेछ त्यो बहिनीको कोठामा पनि।
कसको, कुन बहिनीकोमा?
अहिले आएर चाहिँ हामीले थाहा पायो त्यही रत्न माझी भन्ने गाउँकै बहिनीको कोठामा नि पुगेको रहेछ काठमाडौँ। अनि म इन्डिया जान हिँडेको, यहाँ म आएको, मलाई के अरे फोन आइरहेको उताबाट मलाई खोजिरहेको छ, तिमीहरूले ढाँट नभन घरतिर, म यसरी यसरी मेरो छोराछोरी छोडेर आएको, मलाई भन्यो भने मलाई आएर यहाँ खोज्छ समात्छ, यिनीहरूले मलाई खोजिरहेछ, मैले सबलाई ब्लक गरेको छु, म यहाँको कुरा नभनिदिनु भनेर त्यहाँ पनि झुट बोल्नु लागेछ।
ए
मैले यति सोधे यति सोधे भन् यस्तो यस्तो गरेर हिँडेको छ, बच्चाहरूले आमा खोजिरहेछ, चाडबाडको बेलामा कस्तो तनाव गरेर दुःख दिएर हिँडिरहेछ, भन् बहिनी भन् भन्दाखेरि कति भन्दा नि त्यो बहिनीले पनि ढाँट्यो।
अब
अनि त्यहाँबाट अनि त्यो पछि चाहिँ
अनि लास्ट टाइम कहिले भन्नु छ भने एकदम डेट त यहाँ थाहा छैन, म लौ एक महिनै बसेँ। म यता आउनु 2-4 दिन हुँदाखेरि अनि मलाई पनि म्यासेज गरेको हो, म फल्नासँग यसरी गइसकेँ भनेर मलाई म्यासेज गर्यो है। अनि त्यहाँबाट निस्किसकेपछि उसले त आइडीहरू पनि फेरेको फेरेकै, नयाँ नयाँ आइडीहरू फेर्ने, अनि रेगुलर हामीसँग दोहोरो कन्ट्याक्टमा त नबस्ने, अनि एकरो म्यासेज गर्ने के वान साइड उसले मात्रै म्यासेज गर्ने, हामीले म्यासेज गरेपछि रिप्लाई नै नदिने।
त्यो त अब मङ्गलले आफ्नै ढङ्गले तपाईँको बहिनी अब हेर्नु त यहाँनिर अब यी दुईटा बच्चा हेर्नु त, छोरा छोरी छोडेर धरानको 11मा घरै रहेछ, यति राम्रो गरी खाएको मान्छे अब उमेर गएको बेला अब आफै मङ्गलले आफ्नै ढङ्गले अब तपाईँको बहिनी अब समस्या आफै समस्यामा।
समस्या पनि हेर्नु सर है, यस्तो समस्या बनाएर हिँडेको छ। एक त पढ्ने बच्चाको भविष्य बर्बाद, ज्वाइँलाई त्यति विधि ऋणमा डुबाएर लास्ट टाइम अहिले धरानतिर त 2-4 दिन किन अड्क्यो भनेको त ज्वाइँको पैसा पर्खेको रहेछ कि, ज्वाइँले पैसा पठाउनु भएको होइन रहेछ, हामीलाई त पैसा पठाउनु भयो भनेर हिँडेको नि त।
ए विदेशबाट भर्खर आएको?
म पनि इन्डियामा काम गर्थेँ नि त।
ए इन्डियामा काम गर्नुहुन्थ्यो?
ज्वाइँ इन्डिया हुनुहुन्थ्यो।
ला
अनि त्यहाँबाट भागेर पनि 5-7 दिन धरान बसेर धरान पर्खेर म छोराछोरी लिन जान्छु, मलाई पैसा पठा भनेपछि ज्वाइँले पैसा उसलाई 21,000 पैसा हालिदिनु भएछ। त्यो पैसा हात पारेपछि त अनि फरार भएको रहेछ क्या।
कति कति लग्यो पैसा?
पैसा अब पहिला अगाडि चाहिँ टन्नै छ, यो लास्टचोटि चाहिँ उसले 21,000 पैसा जब उसको हातमा परेपछि चाहिँ सम्पर्कविहीन भएको।
पहिला चाहिँ कति?
पहिला मैले सुरुमा आउँदाखेरि 1,20,000 लिएको थिएँ, पछिबाट यहाँ किस्ताबाट 1,20,000 निकालेको रहेछ।
ए
अनि एउटा दिदीको 40,000 छ अरे, गर्दाखेरि टोटल 3 लाख रुपियाँ डुबाएर गएको छ।
यो घर चाहिँ तपाईँको हो?
हजुर।
ए अनि घर हुँदा हुँदा अनि किन त्यत्रो ठुलो ऊ पऱ्यो, सकेस्ती पऱ्यो तपाईँको श्रीमतीलाई थाहा छ?
अब त्यो अर्कोसँग लागेको रहेछ, अब के गर्नु त, त्यही अर्कोसँग लागेको रहेछ, अब त्यही भएर पैसा सको जस्तो लाग्छ मलाई चाहिँ।
लाग्छ।